फुलहरू क्या दामी छ है। ल सक्नुभयो दाजुहरूले नि पात बजाएर। अब दिपक दाजुले बजाउनु भएन
होइन, लुगा पो भएन।
लुगा। अब कति राम्रो छ भयो।
पर दिपक दाजुलाई गएर
पात बनाउने कार्यक्रम पनि सकियो।
ढोले पनि।
ढोलेहरू ल।
हेलो नमस्ते गुड मर्निङ साथीहरू, सम्पूर्ण फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना युट्युब च्यानलमा। आज पनि तपाईँहरूसम्म नयाँ भिडियो लिएर आइसकेको छौँ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ यहाँ। हामी चाहिँ दिपक दाजु र म चाहिँ पर निर्मला दिदीहरूको घरतिर जाँदैछौँ। त्यहाँ चाहिँ विदुर दाजुले चाहिँ पात बजाउनुहुन्छ अरे आज, अनि भिडियो गरिदिनु न भनेर अस्तिदेखि भनिराख्नु भएको थियो। अनि आज चाहिँ आउँदैछौँ है भिडियो गर्नु भनेर हामी चाहिँ जाँदैछौँ। अब हाम्रो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला, अनि के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। अनि हामी चाहिँ यसरी जाँदैछौँ। अहिले चाहिँ बिहानको अहिले 9 बज्न लाग्यो है साथीहरू। हस् त भिडियो हेर्दै गर्नुहोला, हाम्रो भिडियोलाई माया गरेर सपोर्ट गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि हेर्न चाहिँ नभुल्नुहोला है साथीहरू। अहिलेको सिजनमा मकैहरू यस्तो छ साथीहरू, हेर्नुहोस् त। यतिको ठिकै छ मकैको बिरुवाहरू त। अहिलेसम्म चाहिँ पानी परिरहेछ नि त, अनि हरियो एकदम हरियाली, घाँसहरू पनि यस्तरी पलाएको छ है। तर हाम्रो ठाउँमा चाहिँ के भने बाँदरले मकै चाहिँ खान दिँदैन क्या। सानो सानो सुर्की गराहरू छ हाम्रोतिर चाहिँ, अलिक भिरालो भिरालो जग्गा जमिन पर्छ है साथीहरू। अब सबै ठाउँमा राम्रो राम्रै ठाउँ त हुँदैन, हाम्रोमा यस्तै छ, त्यही पनि बस्नुपर्छ। हाम्रो आफ्नै गाउँठाउँ, आफ्नै माटो, आफ्नै जमिन माया नगरेर के गर्नु, अर्कोको राम्रो भएर के गर्ने, यस्तै छ। ए जुक्का लाग्छ।
जानेलाई नजानेलाई
ल हामी चाहिँ आइपुग्यौँ दिदीको घरमा। यस्तो गर्यो, फुलहरू क्या दामी छ है। हामी आइपुग्यौँ लु घरमा। हेलो दिदी,
हेलो
खोइ दाजु खाना खानु हुँदैछ?
खाँदैछ, भिडियो बनाउनु पो आत्री भात खाँदैछ, कम्ती खुसी हुन्छ त।
ए लु खानु खानु बिस्तारै, अलिक बल आउँछ नि त नि।
ए मैले मेरो चाबी हराएको तर खोजेको म चाहिँ।
लु ढोले पनि आउनु भएको छ है पात बोकेर।
आमामामा ढोले।
ढोलेले पात लिएर आउनु भएको छ। खोइ कस्तो पात बजाउने हो, कस्तो बज्छ?
ए दिपक दाजु ढोले। खुब अस्तिदेखि ढोले र कलिले ल्याउनु भएको छ, छिप्पेको बजाउँछ त, त्यो त बजाउँदैन, बुढो पात पो बजाउँछ त,
हुँदैन, सेपिरहन्छ।
छिप्पिएको चाहिँ बज्छ
म अहिले ल्याउँछु।
कलिले त बजाउँदैन।
भनेको यस्तै त हो भन्दै हुँदैछ।
ढोलेहरू ल ए मेरो त भएन, मै जस्तो म जान्दिनँ त्यस्तै पाते जस्तो पनि छ हामीले बजाएको त।
मेलो जानु नि दाजु,
हजुर, मेलो
दाजु जस्तो
ड्युटी मेलो त हो त, त्यो पनि त नि ड्युटी पनि कामै त्यही मेलो नै हो होइन।
यति है लुचाबी नातिले कहाँ फालिदियो।
कहाँदेखि ल्याउनु भयो?
राम राम हो ढोलेहरू।
हामी चाहिँ यता बस्छौँ।
पात बजाउन सुरु गर्नु हुँदैछ है दाजुले। लु
कस्तो
ओइ बिसाने,
जस्तो जस्तो पारा आउँछ त्यस्तो त्यस्तो बजाइदिनु नि, भइहाल्छ।
कस्तो खालको पात ल्याउनु भयो, कस्तो आउँछ लु? अनि अस्तिदेखि दाजु कति रहर गर्नुभएको पात बजाइदिनु है भनेर।
जस्तो आउँछ त्यस्तै त्यस्तै।
हेर पात बजाएर भिडियो बनाउँछ, हेर्नु आइज, सुन्नु आइज, हेर्नु होइन।
बजाऊ है बजाऊ,
हामी चाहिँ यता उठ्ने हो।
कस्तो राम्रो है। आमामा कति राम्रो सुनियो।
अर्को पातै राम्रो
गोठाले गीतहरू गाउनु दाजु।
गोठाले
पातहरूबाट कुन कुन गीतहरू आउँछ पातबाट?
गोठाले त
नबोली चुप त जसो आउँछ त्यसो बजाउनु, भिडियोमा पो आउँछ त सोध्दै बजाएको।
होला।
फुल फुल्यो सेतै गाई जता जान्छ नि लाई गोठाला त्यतै।
पसेको त अब बिर्सिहालेँ फेरि।
के सम्झिनु भएको थियो अरे?
के सम्झेर पसेको त के गर्नु ल, बिर्सिहाल्यो अब फेरि दिमाग पनि के गर्नु बसेर बिर्सिएर कतिलाई सम्झेर के गर्नुको यस्तो खालको दिमाग छ त, के को बजाउनु
सक्नुभयो?
हजुर।
त्यति नै, त्यति नै कि अझै बजाउनु हुने?
खै
साधु बुढाको छ खै दिपक, ए दिपक दाजु त खै त पात बजाएको। अब यहाँ बसिरहनु सम्झेर गर्नु पर्यो, बिर्सिगयो।
बुढा पात बजाउँदै
बुढाले पात बजाएको बिराई चलेछ, मलाई बिर्सिगयो अब हो।
काम बिर्सिनु पऱ्यो दिदी।
बजा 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 चल बज्दैछ को कहाँ थुप्रो पो
ल बजाउनु न, बजाउनु बेसरी।
अब चाबी चाहिँ
धुन चाहिँ
रुन्चे पारले लामो
धुन भन न।
हो त, रुन्चे पारले लामो बज्छ नि त,
जानेलाई अब त खुवारी त जान्छ।
त्यस्तो बज्छ रुन्चे पार। साथी पनि छ तोरसँग बसेको
ए
पातै फलेर त
पात भएन
भयो नि यतिको।
अनि के हेर्नु भएको? सक्नु भएको?
झन् बजाऊ न,
सक्नुभयो?
लामो बजाइदेऊ न भनेको।
कस्तो लामो।
अब होइन, रुन्चे पारको अलिक मजाले बजाइदेऊ न, बिसाउने बेला फेरि म बोलेको पनि सुन्नु। फेरि को जान त नि न्याउला कराएको गर्छ।
खुट्टा हुनेले जान्छ।
ल बिसाउ बिसाउ,
बिसाउनु भयो भने अब दाजु सक्नुभयो?
हजुर सकेको
सक्नुभएको?
अबदेखि बजाउँछु त
ए अबदेखि फेरि पछि बजाउनु हुने केही न?
बजाउने
कहिले कहिले आउनु म भिडियो गर्नु?
अब शनिबार भनौँ न,
शनिबार।
शनिबार? ल अलि राम्रो पात पछि चाहिँ बजाउनु ल दाजु।
हस् भन न त भित्र।
हस्
हस् भन्नु न। ल बाई बाई सबैजनालाई भनेर बिदा गर्नुहोस् त।
हस् बाई सबैजनालाई बाई बाई।
लु
बाई भयो लु, म त खै अब त बाई भयो, म उता जान्छु यहाँ भिडियो गर्नेहरूको।
ल ल सक्नुभयो दाजुहरूले नि पात बजाएर। अब दिपक दाजुले बजाउनु भएन,
है दिपक दाजुको यहीँ छ, बजाउनु आफै। ए
ए तिनीहरू बोलाउने कता गयो?
अब बोल ने, दिपक दाजुको यहीँ छ आफै, त्यो उता
अलिक तर टिभी खाजा थपाउनु पर्यो।
पेर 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 बजाउँदै।
सिधा बल गरेर बजाउनु है सिधा दाजु ठोक्नु।
ल सक्नुभयो साथीहरू, दाजुले रहर गर्नुभएको थियो यहाँनिर आएको। अब दिपक दाजु चाहिँ के पेपेरी पेपेरी बजाउनु भएको नि,
अनि आँखा त नचिम्लिनु न, पर जेठो चाहिँ बजाउनु नि एकचोटि एका ठाउँ बसेर, जेठो चाहिँ पर बसेर एका ठाउँ बजाउनु नि एकताल।
पेपेरी पेपेरी बजाउनु हुँदैछ। कति राम्रो देखिनु भयो नि दाजु
है दिपक दाजुलाई साथी देऊ न एकताल, पर आँखा चिम्लिँदैछ।
होइन लुगा पो भएन।
लुगा। अब कति राम्रो छ भयो।
पर दिपक दाजुलाई गएर साथी देऊ, छिटो आँखा चिम्ल। ढोलेको
पात बनाउने कार्यक्रम पनि सकियो।
ढोले पनि।
ढोलेहरू ल
लु सकियो अब।
पात बजाउनेहरूको सुन्दाखेरि मैले यहाँ चाबी भेट्टाइनँ, हराइ पठाएँ, कहाँ राखेँ
चाबी बिर्सिनु भयो अरे, कहाँ हराउनु पठाउनु भयो?
कहाँ भुले भुले चाबी।
लगेर जाऊ न झुप्पा।
कसैलाई ओदाना कहाँ खाटमा ल्यान।
त यो बल्ल बल्ल आज लिएको यहाँ चाहिएको छ।